नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यो पत्रिका पनि के हेर्नु, एउटै कुरा 10 दिनसम्म दोहोऱ्याउँछ मात्रै, निष्कर्षमा पुग्न सके कोही होइन।
बा, पत्रिका पढेर आउनुभएको?
यसो हेरे नि छोरी।
बुवा, अनि हामी दसैँको किनमेल चाहिँ कहिले गर्ने?
त्यसको लागि सोचिरहनु पर्छ र, आजभोलि जहिले गर्दा नि भइगयो नि।
हस् बा, उसो भए म आजदेखि नै किनमेल गर्न जान्छु। आफ्नो लागि पनि दुई चार जोड राम्रो कपडा लिएर आउँछु अनि हजुरको लागि पनि किनेर ल्याइदिन्छु।
भयो छोरी भयो, मलाई घरमै फाला फाल्छ, यसपालि चाहिँ मलाई किन्नु पर्दैन, तिमीलाई चाहिँ बरु राम्रो कपडा किन्नु।
होइन, दसैँ त भित्रिसकेको छ त गाउँमा, हाम्रो घरतिर त केही कुरै हुँदैन त।
ल ल, तिमीलाई जे जे मन लाग्छ त्यो किन्नु है।
हस् बा।
राम राम राम, यो हो नि त दसैँ। यसपालि त म पनि यो टोपी कपडा फेर्नु पर्यो, दिदीसँग पैसा मागेर आजै किनमेल गर्न जान्छु।
दसैँ आयो खाउला पिउला कहाँ पाउला छोरी ल्याउला।
होइन, यो सरसफाइ गर्न पनि दसैँ नै कुर्नु पर्ने, कस्तो बानी लाग्यो निर्मली हामीलाई यो।
त्यही त भने दिदी, अरू बेला त यसो सरसफाइ गरौँ न भन्दा नि कस्तो अल्छी लाग्ने, दसैँ भनेपछि फुरुक्क भइनी भने ल त्यही त हो, गरौँ गरौँ, घर आँगन त सफा गर्नु पर्यो नि।
है।
भने दिदी, दसैँ त घर आँगनबाट आयो, हामी किनमेल गर्न चाहिँ कहिले जाने हो?
हो हो, मैले पनि तिमीसँग त्यही कुरा गर्न खोज्दै थिएँ। तिमीले भन्छौ भने त म त अहिले तयार छु। ल
म झन् सुपर तयार छु, पैसा निकाल्नु न, किनमेल गर्न गइहालौँ।
ल हेर नि त्यहाँ कुरा गरेको, मैले त तिमीसँग पैसा छ भनेर पो तयार छु भने त, नत्र त तयार छैन म।
मसँग भएको भए त म एक्लै गइहाल्थेँ नि, तपाईँलाई भनिरहन्थेँ र। ए दिदी, बरु बान्द्रेसँग सोधौँ न, लुटलाट गरिरह हुन्छ, कतै त्योसँग पो छ कि।
होइन निर्मली, तिमीले भन्न खोजे के भन त? कसको बारा चोर भन्न खोजे? लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मुइसाप हो मेरो नाम। लोग्नै गतिलो नपरेर मात्रै मुइसापबाट भुइसापमा झर्नु परेको। दसैँको मुहा आएर मात्रै हो, नत्र मैले तिमीलाई यो घरबाट घोक्रेर निकाल्न जाने थिएँ।
ए मेरी बादशाही, होइन तिमीले यो घरलाई आफ्नै घर भनी ठान्यौ कि क्या हो? हेर है, तिम्रो भन्दा बढी हक मेरो लाग्छ यो घरमा।
ए तेरो हक लाग्छ? अब कसको हक लाग्छ भन्ने कुरो म देखाउँछु आज। तेरो
ए बा, के तिम्रो चाहिँ हक लाग्छ त के भनी ठाने? यो घर त मेरो घर हो।
कस्तो घर अहिले भर्खर
होइन, दसैँ आएको कि दशा? के गर्ने भने क्या दसैँका मुखमा मासु भात खान छोडेर जेलमा गएर गुन्द्रुक जस्तो कोचिने विचार छ कि क्या?
तिमीहरूलाई त
त्यही त।
जाने छैन, अरू के जाने खाएर तैँले?
जेसुकै भन यो घर मेरो।
लास्टाएर माजा सुत्ने।
हान्ने गरी जस्तै के गरेको तिमीहरूले दसैँमा?
हेर बान्द्रे, यो सबै दसैँमा पैसाको अभावको कारणले भएको हो। जे गरी हुन्छ, जहाँ गएर हुन्छ, जसरी पनि तैँले पैसा खोजेर ल्याएर यहाँ घरमा किनमेल गरेर यो घर अगाडिको आँगनमा सिँगै खसी छप्लक्क पारेर निर्मलीको अगाडि ढालेर मासु र भात सप्र्याक सप्र्याक पारेर खान सकिएन भने त लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी म मुइया मुइसाबको भाइ नै होइनस् त, बुझिस् होइन?
तर माग्ने भिनाजीको सालो त हो नि।
मलाई नजिस्का नि धेरै, खुरुक्कन पैसा चाहियो भनेपछि पैसा चाहियो, जहाँबाट पनि पैसा लिएर आइज, यहाँ दसैँ मान्नु पर्यो।
थुक्क मेरो जिन्दगी। उल्टै दिदीसँग पैसा मागेर दसैँलाई एउटा लुगा फेर्नु पर्यो भनेर सोचिरहेको थिएँ। जहाँबाट हुन्छ जसरी हुन्छ पैसा लिएर आइज। कहाँबाट ल्याउने होला त मैले पैसा?
बान्द्रे के एक्लै बराबर नि?
दसैँको लागि पैसा उठाउने जो चाहिँ राम्रो छ है जमसुरी काकी। कति उठ्यो त आज?
तैँले मलाई पैसा उठाउँदै हिँड्ने भिखारी सम्झेको? आफ्नो थुतुनो त्यस्तै छ भन्दै मलाई पनि त्यस्तै सम्झिने? खै कता छ तेरो दिदी? घरमा चिनी सकेछ, तेरो पैसा माग्न आएको।
जे भए पनि माग्न त आयो नि। होइन, दसैँ जस्तो पवित्र चाडमा पनि मागेरै काम चलाउने भनेको कतिसम्मको दरिद्र भन्ने त्यतिकै थाहा भइगयो नि। होइन, मुला साग काकाले तिमीलाई माग्नै पठाएर दसैँ कटाउने सोच बनाए क्या हो?
धेरै हेपेर चाहिँ बोल्ने होइन है।
अब यति डोज दिएपछि त मुला साग काकालाई कसो असर नपर्ला? बुढा त मागेरै दसैँ कटाउन पो लागेरहेछ।
चन्दा रे, यो दसैँको मुखा के को चन्दा है मुला साग? यसरी जसलाई पाए त्यसलाई चन्दा मागेर हुन्छ? सरकारी कार्यालयको ढोका ढकढक्याउनु नि बरु। अब हामी आफै खान नपाएर मर्न लागेको जनताले के घर धितो राखेर तिमीहरूलाई चन्दा दिनु? धेरै फोन नगर, बेकार ब्यालेन्स सिद्धिन्छ तिम्रो। पिएला न कुबेला चन्दा चाहियो रे त्यसको बाउलाई। होइन मुला साग, मैले तँलाई चिनी लिन पठाएँ कि बम लिन पठाएँ? के पड्काए यसरी?
ऊ त्यो पर्खा देखाएनौ?
होइन, यो रिस चाहिँ किन है मुला साग? यो कचौरो तेरो बाउले दाइजो दिया भन्ठानिस् क्या?
होइन, म दसैँको बेला पनि माग्दै हिँड्नु, बेलुकासम्म जसरी भए पनि पैसा ल्याउने, नत्र म यो घरै छोडेर जान्छु अनि खाएर बस्नु खुँदो।
होइन, फेरि कसले भड्कायो यसलाई? पहिले पनि एक दुईचोटि घर छोडेर जाने कोसिस नगरे त होइन यसले। भरेसम्म पैसा ल्याएन भने त हिँड्न पनि बेर छैन। कहाँबाट खोजेर ल्याउने होला पैसा? अब मेरो पर्स पनि राष्ट्रिय निकुञ्ज जस्तै भयो, गैँडा, हात्ती, बाघ, चितुवा सबै लोप भएर गए।
ओहो सम्धिज्यू, एकछिन एकछिन, ढोक गरेँ है, दिनुहोस्।
अच्छा, ढोक गरे सम्झियो।
ए ढोक गरेँ। अनि सम्धिज्यू कता किनमेल गर्न? अनि खोइ त सम्झिनेज्यू, खोइ त? यति सम्धिज्यू, यो दसैँको किनमेल श्रीमती बिना एक्लै गर्नु त साह्रै नमजा पो हुन्छ त। खोइ सम्धिनी?
श्रीमतीको त मती भए पो सँगै लिएर हिँड्नु, एक्लै हिँड्न लाने।
ल ल सम्धिज्यू, अनि यो दसैँको किनमेल भने समयमै ल्याउनु पर्छ है सम्धिज्यू, नत्र त गाह्रो हुन्छ नि पछि।
बुढा पसलेसँग खुट्टै ढोकेर उधारो ल्या होला, सान देखाउँछन् कति न।
एक्लै उभिएर के सोच्दै हुनुहुन्छ हो काका? केही प्लान छ भने मलाई पनि भन्नुहोस् है, म पनि फेरि छु।
मान्छे लुट्ने प्लान बनाउँदैछु मुला साग। तिनीहरूलाई लुटेर दसैँ मनाउने प्लान बनाइरहेको छु, साथ दिन्छस्?
हो र? ल यो चाहिँ छिट्टो छरितो मजाले दसैँ मनाउने राम्रो आइडिया मुला साग काका, मबाट डन।
ला डन मुला साग, कसैले साथ दिनु पर्दैन, म एक्लै लुट्न सक्छु। मुला साग।
गाह्रो छ हौ मलाई।
लौ दाजुको पसलै बन्द गर्ने को मुन्टे फेरि हो? एकछिन दाइलाई फोन गर्नै पर्यो।
दाजु, एउटा गोदामे चाहिँ तपाईँको धन्दा बन्द गर्न लागिरहेछ, यसलाई कडा नजर राख्नु पर्यो दाजु।
त्यस्तो त चिन्ता नगर, अब कल्लु डनले शिकार सिकारीकै गर्छ।
यो आइडिया ठिक छ। आज को को बजार जाँदैछन् पत्ता लगाऊ र बाटो ढुकेर लुट्नुपर्छ।
पत्ता लगाइसकेँ मैले, बैगुने, घिरौले अनि बनगाइलो यी तिनजना बजार जाएछन्। बरु पैसो चाहिँ गइछ पत्ता लगाउनु पर्यो।
हो, कुरो मिलिसक्यो है, बरु समय खेर नफाली बाटो लागिहालौँ न।
तिन तिनजना हुलमुलमा गयो भने शङ्का गर्दैनन्। बरु यसो गरौँ, तिमीहरू गएर कुरो मिलाउँदै गर, म अनुहार छोप्ने कपडाको व्यवस्था गर्छु। तर ध्यान दिनु नि, बाटो चाहिँ माथिल्लो बाटो।
ह्या तेरी, तँ चिन्तै नगर न भान्द्रे, म भएपछि सिद्धिएन काम तमाम।
म भएपछि त झन् तमाम नि। जाउँ।
Good luck. अब के गर्ने, एक्लै भएको भए झन् लुट्न मजा आउँथ्यो। अब त्यो लुटिसकेपछि यिनीहरूलाई पनि बाँड्नुपर्छ। ओहो, बरु यसो गर्छु, त्यहाँ लुटिसकेपछि यिनीहरूले पनि बाँडेको हुन्छ, यिनीहरूलाई पनि म लुट्छु।
यो चाहिँ 19 इन्चीको सानो चिटिक्क परेको, कम्पनी पनि असाध्यै राम्रो छ। घरमा राख्यो भने साह्रै राम्रो देखिन्छ त।
कस्तो राम्रो देखिन्छ भन्ने कुरो त तिमीलाई भन्दा बढी मलाई थाहा छ बा। अझ भतिजले त इन्टरनेट राख्न खोजेको थियो, घर पर्दो इन्टरनेट नभेटेर मैले टिभी किन्न खोजेको। यस्तो सानो बिलाउने खालको नदेखाउ न, अलिक ठुलो फिल्म हलको पर्दा जस्तो देखाउ का।
त्यसको लागि त प्रोजेक्टर किन्नुपर्छ, टिभी किन्न आएर हुन्छ? उयो 32 इन्चीको फिल्मको पर्दामा जस्तै फिल दिन्छ हेर्दाखेरि।
ल यो टिभी चाहिँ मेरो घर सुहाउने जस्तो छ का। कति हो दाम?
दाम चाहिँ अब तपाईँलाई ट्याक्स स्याक्स सबै मिलाएर 35,000 जति पर्छ।
घरलाई मात्रै सुहाएर भएन का, यसो खल्तीलाई पनि सुहाउने खालको देखाउ न।
त्यसो भए यही 19 इन्चीको लानुहोस्।
तिमीले मलाई कमजोर सोचेर हेरेको?
ए वाहियात मान्छे, नकिन्ने भए नकिन्ने भन्नु नि, तपाईँको लागि यहाँ अरू ग्राहक छोडेर आइरहेको छु म।
त्यसै फुस्किएर जान्छ का। होइन, मेरो आँखाले के देख्दैछ का यो? यो दसैँमा तपाईँहरूले टिभी प्याकेज अफर ल्याउनु भएको रहेछ नि त, हो र हजुर?
टिभी अफर त पाउने हो, तर त्यसको लागि हाम्रो इन्टरनेट प्याकेज त लिनु पर्यो नि।
प्याकेज अरे के हो का त्यस्तो प्याकेज?
सस्तोमा टिभी, इन्टरनेट र टिभी च्यानल पनि पाउनुहुन्छ।
ओहो बनकाइला, के छ यार? अनि बजारतिर जाने कुरो रहेछ होइन तेरो?
हो, एकछिन पछि जाने हो क्या।
बजार चाहिँ जा, तर तल्लो बाटोबाट जाला नि फेरि। हिजो मात्र खुकुरी देखाएर दुईजनालाई लुट्दियो, तँलाई नि लुट्न नि फेरि।
अब तल्लो बाटो गइहालिस् भने पनि पैसा चाहिँ जुत्ताभित्र खाँद्नु नि, अरू ठाउँ राख्यो भने त सुँगेरै पत्ता लाउँदो रहेछ।
अब तल्लो बाटो चोर लाग्यो के भयो त, माथिल्लो बाटो छँदैछ नि, तर कसै न कसैलाई चाहिँ साथ लिएर जानुपर्छ है।
होइन बुढा, कति बेला आउनुभयो? अनि पैसा ल्याउनु भयो त खोजेर?
ल्याएँ मुला साग, हिजो 3 करोड हराएको थियो, भेटाएर लिएर आएँ। चाहिने कुरा पो गर्नुपर्छ। सोर्स लाउँदैछु, अर्को दसैँसम्म भेटिन्छ कि?
भो भो, तपाईँसँग आश गर्ने मै उस्ती हो नि। भो भो, यो पैसा कुरा छोडिदिउँ, रातो माटो लिएर आएकी छु। अब यो घर सबै पोतेर चिटिक्क बनाउनु पर्छ।
अघि नै भन्नु पर्दैन, पैसा खोज्नुभन्दा त कहाँ हो कहाँ सजिलो काम रहेछ यो।
हेरेर न बोलेको, यो पोत्न सकाएर पैसा खोज्न जाऊ त्यहाँ। दसैँ के घर तल्काएर मात्रै मनाइन्छ, भित्र कुरा सोध्नु पर्दैन?
ल ल, त घर बाहिरको सोच, म भित्रको सोध्छु।
होइन, कहाँ जान लाग्नु भयो? कहाँ जान्ला भने के? कहाँ जान्ला भने के?
तँलाई मर्न नसक्ने के गरे तैँले मेरो यो लुगामा? तँलाई त
कसले आक्रमण गर? यो रातो माटो घर पोत्नलाई हो, सम्धीको मुख पोत्नलाई होइन भन्ने कुरो कसले सम्झाइदिएला यो मुला सागलाई?
बिहेपछि जिन्दगी सुधारिन्छ भन्थे, आफ्नो त झन् साँगुरिँदै गयो एकबारको जुनीमा। यो दसैँको बेला बुढा पनि कहाँ गयो होला? यसो कसैले अलिअलि पैसा सापट्टि दिए नि त हुन्थ्यो नि।
प्याकुली, तैँले दसैँको किनमेल गरेनस्?
हेर त मैले यसपालि त चार्जर किने। अब मलाई तैँले केही भइन्नस्, नत्र तँलाई पनि सँगै लिएर जान्थेँ नि किनमेल गर्न।
गर मात्रै के गर्नु सर्से, बुढो घरमा छैनन्, आफूसँग सुक्को पैसा छैन।
हेर्न फेरि बुढोको आड लाग्यो कि बोक्रे सोल्टी घरमै भयो भने त आखिर तिमीहरूले ऋणै खोजेर चलाउने हो। अब दसैँ जस्तो चाड हाइफाई गरेर मनाउन नसके पनि अलिअलि जोडजाम गरेर भए पनि मनाउनु पर्छ के प्याके। बरु जाउँ हिँड हाम्रो घर, म बालाई भन्छु यो पालिको तेरो दसैँ चाहिँ खल्लो हुन दिन्न म।
साँच्चै हो सर्से? त्यसो भए त ढिला गर्नुहुन्न एक बारको जुनीमा पक्कै। अनि सुन्न, तैँले यत्रो चाचार्जो लुगा कहिले लगाइसक्नु, बरु एक दुई जाइ चाहिँ मलाई ले न।
बरु एउटा कान दिन्छु पोलेर खा, यो कपडा तँलाई म सुँग्न पनि दिन्न।
त्यसरी प्याच्च चाहिँ नभने भए हुन्थ्यो के। ल ल हिँड जाऊ, छिट्छु।
अब जे जस्तो भए पनि हामी एउटै गाउँको हो। एउटाले चाहिँ मजाले दसैँ मनाउने, अर्कोले ठुलो ठुलो हेर्ने त कुरो आएन नि। ल राम्रोसित दसैँ मनाऊ।
ल हजुरलाई धेरै धेरै धन्यवाद है काजीबा।
ल नानी जाऊ, ल जाऊ, आऊ ल राख।
देखि छैन त प्याके, मेरो बा कति मान हुनुहुँदो रहेछ। ल हिँड, म तँलाई पनि मिलाइदिन्छु।
छोराछोरीको इच्छा राम्ररी पुरा गरिदेऊ।
काजीबा, यति जाबो पैसाले छोरछोरीको इच्छा कसरी पुरा गर्ने?
हेर नि त्यहाँ बोलेको, पैसा कति छ भन्ने कुरोले कहिल्यै मान्यता राख्दैन, बुझिस्? तैँले कहाँ खर्च गर्ने हो त्यसले मान्यता राख्छ। फारो गरेर चला, सबैतिर पुग्छ।
हस् काजीबा।
ल ए छोरी आइपुग्यौ? अनि कस्तो गर्यौ त दसैँको किलमेल?
राम्रै गरे बा, अनि तपाईँलाई पनि एक जोड लुगा हालिदिएको छु।
किन पर्थ्यो र छोरी? अनि प्याकुली तिमीले किलमेल गर्यौ त?
कहाँबाट गर्नु नि बा, बोक्रे सोल्टीको अत्तो पत्तो छैन, बिचारीसँग एक रुपियाँ पैसा नभएर टोलाएर बसिरहेकी रहेछ। त्यही भएर तपाईँले दिनुहुन्छ कि भने मैले यहाँ लिएर आएको।
कठै धेरै ढिला आयो नि नानी, अलि अगाडि आएको भए 2000-2500 मिलाइदिनु हुन्थ्यो। अहिले त यी 500 मात्रै बाँकी छ, यही हो नि राख ल।
के ठुस्स पऱ्यो कि दसैँमा नयाँ लुगै लाउनु पर्छ भन्ने छ र? अनि मासु नै खाएर दसैँ मनाउनु पर्छ भन्ने त छैन नि, सागसब्जी खाएर मनाए नि भइहाल्यो नि।
हेर नि त्यहाँ, मासु नखाई बस्न, लुगा नलाइकन बस्न, तेरो क्रिया बस्न लाग्यो हो र? यो 500ले तिमीहरू नै दसैँ माना एक बारको जुनीमा हेप्दा रहेछन्।
ए छोरी के भयो यसलाई फेरि ठुस्केर पो गइ त बा।
आ जान दिनुस् बा, दसैँमा टिका लाउने एकजना मान्छे भयो नि घटे।
होइन यी काका कहाँ गए? हँ, टिभी किन्नलाई यत्रो समय लाग्छ र भने।
ल आउनुहोस्, मेरो घर यही हो का, मजाले नेट जोडेर छोडिदिनुहोस्।
टन्नै पैसा खर्च गरे जस्तो छ नि काका, खुस्क्यो कि क्या हो?
खुस्किया होइन भतिज, दिमाग लागेको दिमाग।
होइन कुरा के हो काका, यत्रो टिभी कसरी हात पर्यो?
टिभी, इन्टरनेट र च्यानल सस्तो र राम्रो प्याकेजमा पाएँ। टिभी हेर्न सबभन्दा सजिलो उपाय भनेकै वर्ल्डलिङ्कको नेट जडान गरेर रहेछ का।
ओहो,
त्यति मात्र हो र भतिज, अहिले त नेट जडान गरेपछि त टिभीमा त त्यो युट्युब हो कि के जाति पनि आउँदो रहेछ अरे।
नमस्कार है मामा, के छ त मामा दसैँको मुखमा चाहिँ नि हाल खबर? दसैँ आइसक्यो, चहल पहल।
ओए तैँले के भने अरे? होइन तेरो म के साइनोली मामा, फेरि यो भित्रभित्र किन हेरे तैँले?
ल
तेरो आँखा फोर्दिएँ मैले।
अब उखुबारीमा छिरेर उखुको स्वाद नचाख्दा हामीलाई पाप लाग्दैन?
ओए त के भन्न आइस? भुकेर फर्किहाल।
नरिसाउनु न मामा, बरु हजुर एकछिन हामीसित बजार जानु पर्यो। बाटोमा लुटेराहरूको बिगबिगी रहेछ, हजुर त बाघ जस्तो मान्छे तलाउनुहुन्छ कि भनेर।
बल्ल तिमीहरूले सही मान्छे चिन्यौ होइन? ल भन, कहाँसम्म जानु पर्यो?
यो निर्मलीको रिस हेर, मैले आफ्नै भाइलाई कस्तो नराम्रोसँग पोखेँ भने अब यो दसैँको बेला आएर आवेगमा आएर नचाहिने काम गरिदिएर जेल पऱ्यो भने त म पनि त्यस्तै एउटाको रिस अर्कोलाई पोखेँ। के रे बा, यो दसैँमा मलाई 5वटा धोती हालिदिने रे? हो र बा? ए एउटा सिँगै खसी नै ढाल्ने? बा यति धेरै माया त नगर्नु न, फेरि यो माया देखेर कोही कोही यहाँ जलेर खरानी नै हुन्छन् क्या।
हो र बा, 3 तोलाको सुनको सिक्री नै हालिदिने। हस् बा हस्, अब यस्तो खुसीको कुरा म कसलाई गएर सुनाउनु? हिजो भर्खर बाख्रा बिहा छ, म त्यसैलाई सुनाउँछु।
अब बाख्राको मनको कुरो बाख्रालाई सुनाउने त हो नि।
ल ल बा, म तपाईँलाई बेलुका फोन गर्छु है।
ए छोरी, कोसित कुरा गरे बा?
अनि दारी बा, दसैँमा खसी चाहिँ कति हजारको ढाल्नुहुन्छ नि? सुनको सिक्री पनि 3 तोलाकै हाल्नु लाग्नु भएको रहेछ।
के का खसी र सुनको कुरा गर्नुभयो मैया नानीले? घरमा घिरौँला तरकारीमा हाल्ने लसुन नभएर माग्न आउँदैछु। यो सुन र खसीको कुरो गरेर बुढेसकालमा झनै हार्ट एट्याक भएको।
अनि केटा हो, तिमीहरूले पैसा चाहिँ कति बोकेको छ नि?
पैसा त जति पनि छ, दसैँको लागि किनमेल गर्न हिँडेको मान्छे बढी आयो भने एउटा खसी बोकेर ल्याउने प्लान छ।
ए तिमीले मलाई कपडा किनिदिन्छु भनेर बजार चाहिँ नि खसी बोकाउन लान लाको?
ए कति बोल्दो रहेछ, हिँड्न पहिला।
हिँड्दो छु।
हुरुर होइन, एक हल गोरु नारेर कता हिँड्यो त?
त चाहिँ यो दसैँको मुखा तितेपाती चपाएर कुच्चेको मुख जस्तो मुख लिएर कता हिँडिस्?
ए रोनाल्डो, दसैँमा तितेपाती चपाउनु हुँदैन भनेर कुन शास्त्रमा लेखेको छ? जे चपाए पनि मैले चपाएँ नि, तिमीहरू रोनाल्डोहरूलाई के पिर?
ओए त आफ्नो बाटो लाग।
हुरुर होइन, यो मामा पनि यहीँ पो रहेछ त गाँठे। भ्यागुताको बथानमा उभिएको एउटा फट्याङ्ग्रालाई कस्तो नदेखेको त मैले।
ओइ चेपागाडाको अनुहार बोकेर तैँले कसलाई भ्याएको त भनेको?
आहै, सरहरू बोलिरहेको ठाउँमा बिचमा पक्क बोल्ने यो चुइसेको। अब तपाईँहरू टाढै हिँड्नु भएको जस्तो छ। अब यताउति हेर्दाखेरि भान्जी पनि देखिँदैन। म चाहिँ मामा घरतिर लागेँ है त। ए नि ल ल नि ल ल।
लौ न, यो त मेरै घरतिर पो लाग्यो त। अब मेरो भान्जी त असुरक्षित पो भयो नि त। केटा हो, तिमीहरू माइन्ड नगर, म तिमीहरूसँग जान्न, म त जानु पऱ्यो, घरतिर जान्छु अब।
थुक्क मरिगयो नि।
हे चिन्ता नगर, म छँदैछु नि, भरोसा गर। बरु पैसा चाहिँ जुत्तैभित्र राखेको छ होइन?
तेरि त्यही जुत्ताभित्र राखे भएर पैसा चाहिँ च्याचुत होला जस्तो छ क्या, उता हिँड्न एकछिन।
तिमीहरूले भन्न त माथिल्लो बाटो नै भनेको थियो नि होइन?
ए हामी माथि शङ्का नगर्न बान्द्रे, अब आँटिलो भएर तल्लो बाटो गएको भए त हाम्रो के लाग्छ र?
ए तेरि, तिमीहरू फोकटा के टेन्सन लिएर भनेको क्या? तिनीहरूलाई मैले चिने छैन। तिनीहरू एउटा झुसिल्केर देख्यो भने त सातो पुत्लो जाने गरी डराउँछन्, लुत्रुक्क परेर माथिल्लो बाटो आउँदै होलान्।
त्यही त।
कल्लु दाइ, हामीले लुटेर खाने भाँडोलाई तिनीहरूले कुच्याउने भयो त।
गएर हान्ने हो कि क्या हो? दाइ त हो कि म? अलिकति दिमाग छैन तेरो? 7 वर्षमा तेरो न हाइट बढेछ न बुद्धि। मैले अघि के भनेको थिएँ? हामी सिकारीकै सिकार गर्नुपर्छ। तिनीहरूले लुटिसकेपछि हामीहरूले तिनीहरूको लुट्ने।
वाह के आइडिया दाइ, बबालै छ।
ए लुक लुक, तिनीहरू आए जस्तो छ है।
होइन आजको दिन खतमै छ क्या हो, माथिल्लो बाटोमा पनि लुटेर।
कसरी थाहा भयो यो जुत्ताभित्र पैसा छ भनेर? दसैँ त हिँड्यो त।
बल्ल बल्ल आएको दसैँ, त्यसै कहाँ हिँड्न दिन्छु म पक्न। ए हेलो हल्से साहब,
किन आएको यो?
फ्याल फ्याल, ए मेरो अड्क्यो, निकाल्दै रे। पैसा लिने यहाँ पैसा।
ओ बान्द्रे, कति छ गनेर बराबर बाँडिहालौँ त।
के कन्कनाइरह बान्द्रे, पैसा बाँडिहाल्न खुरुक्क।
त्यही त, बाँड्न छिटो।
मारो
होइन है बान्द्रे, के गरे तैँले यो पैसा देखेपछि तेरो मन बदल्यो कि क्या हो?
जाब 4000 रुपियाँ दाम छ, यो पनि झन्डै खस्यो। यो पैसाले न तँलाई दसैँ मान्न पुग्छ, न यसलाई दसैँ मान्न पुग्छ, न मलाई।
बरु एकजनाले मानौ दसैँ, राम्रोसँग मानौ। मेरो अभियान यो हो के। त चाहिँ के उठिरहने?
खुब बान्द्रे बान्द्रे भनेर चम्किन्दिस् नि, देखाइदियो भने त बान्द्रेले।
गाह्रो छ हौ मलाई, बङ्गरै झार्दै।
यत्रो सङ्घर्ष गरेर भाँचिएको पुल त रे बाटै पो भाँसिन्छ कि क्या हो?
पृथ्वी गोलो छ साथी, साथीलाई धोका दिने मान्छे कहिले उठ्न सक्दैन माथि।
हाम्रै इलाकामा आएर हाम्रै धन्दामा आँखा गाड्ने त।
कति धुतेको छस् पैसा, खुरुक्क आँखा चिम्लेर निकाल,
नत्र भागेर दुई खुट्टामा आइस, ज्यादा घिस्टिँदै जालास।
अब यिनीहरूले जसरी पनि लुट्ने नै होलान्। बिरालो पल्टेर दिनुभन्दा बाघ पल्टेर दिनु पर्ला, कतै डराएर भागी नै पो हाल्छन् कि।
ओइ के सोचेको? घिसिँदै जाँदा कस्तो हुन्छ सोचेको?
एउटा बन्दुकको गोलीले 7वटा बाघ मारेको ज्यान हो। भिड्ने भई सिङ्गल सिङ्गल आइज, भावनाका छालहरू पल्टिने गरी उत्तानो पारिदिन्छु म।
त्यसले त कडाइदियो दाइ।
अब पालो हाम्रो, आक्रमण!
भावनाका छालहरू तरङ्गित हुने गरी दिएर सबैलाई हो। जग्गा पनि होइन, बरु टोपी लाथ्यो भने एकछिन पनि आनन्दै हुन्थ्यो होला।
यिनीहरू नै सर हाम्रो पैसा लुट्ने। अनुहारमा यस्तो यस्तो कालो कपडा बाँधेको थियो के।
ऊ हेर्नुहोस् त, पैसा पनि हातमै छोपेको छ अझै।
ए भनेपछि बाटो ढुक्दै पैसा लुट्ने तिमीहरू नै हो नि त? ओइ समाइहाल त यिनीहरूलाई।
म एकजना प्रहरीले यो तिन तिनजनालाई कसरी समाउनु सर? एकछिन सर, यो दसैँलाई किन बिगार्नुहुन्छ क्या? घरमा त तपाईँको पनि बुढी होला नि, दसैँ खर्च चाहिँदैन? कुरा यी मिलाउनुहोस् न, बरु तिहारमा बच्चा बुच्चीको लागि पटाका पनि म किनिदिन्छु।
ए तैँले मलाई घुस दिन खोजेको?
तेरि घुस लिने विचार गर्नुभयो क्या हो सर? खुरुक्क समातिहाल्नु न।
के हेरेर भने औ समाइहाल।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।